ॐ श्री गणेशाय नमः। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या सोम्रमस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रविधिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत मनोवा नुसितत् स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। अनन्य चेतसा भक्त्या श्रोतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। स्वस्थानी परमेश्वर्यै नमः। श्री गणेशाय नमः। समादरणीय भक्तवृन्दहरू, यहाँहरूको सामु आज यस प्रातःकालीन समयमा यो पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ भई माघ शुक्ल पूर्णिमासम्म यो पावन महिनामा श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित हुने गरेको छु। आज पनि यस प्रातः समयमा यहाँहरूको सामु श्री स्वस्थानी व्रत कथाको 14औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब हाम्रो मन अन्तर्हृदय स्वस्थानीमा प्रवेश गराउँदै देवाधिदेव महादेव भगवान पशुपतिनाथको आराधना गर्दै अब यो 14औं अध्यायलाई हामी श्रवण गरौँ। श्रवण गरेर पुण्य आर्जन गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त अब पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी सगुन समेतलाई महादेवलाई बिन्ती गरिन्, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटाकेटीदेखि हजुरलाई धाइरहेकी थिएँ, आज पाएँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्दछु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। पार्वतीको वचन सुनि महादेव भन्नुहुन्छ, हे पार्वती, धन्य तिमी, दुखी दरिद्रका उप तिमीलाई यस्तो दया भएपछि उपाय बताउँछु सुन। पहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातलमा पठाऊ, त्यहाँ उनले प्रकाश गरिदेलान्। यति महादेवको आज्ञा गरेपछि पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी भने, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, आज्ञा होस्। यति अश्वत्थामाका वचन सुनि पार्वती आज्ञा गर्छन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातल जाऊ, त्यहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार हुन्। पार्वतीले श्री विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताइन् र जाऊ भनी बिदा दिन्। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भई हवस् भनी महादेव पार्वतीलाई प्रणाम गरी रसातल पातलमा गए। ता उपरान्त एक दिन महादेवले पार्वती कत्तिकै चतुरी रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। महादेवलाई पार्वतीले नदेखी यताउति खोजी हिँड्न लागिन्, कहीँ पाउन सकेनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भने अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन भनिन्, हे ईश्वर, तपाईँले मलाई किन छली लुक्न जानुभयो? के म राम्री सुन्दरी भइन कि म मन परिन कि लुक्न जानुभयो कि मलाई छोडी कतै अन्त लाग्नुभयो? यस्ता तरहसँग पार्वतीले भनेको वचन सुनि अब केही नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, यो रूप फेरि अर्को रूपले वनविहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्धन भई श्लेष्मान्तक वनमा एक्लै गई किराँतीको रूपले वनमा शिकार गर्दै हिँड्न लागे। महादेवलाई पार्वतीले फेरि पनि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको रूप धारण गरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको थाहा पाइन्। पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई श्लेष्मान्तक वनमा गई एउटा ठुलो वृक्षको छायामा बसिरहन्। श्री महादेव पनि वन वन घुम्दै फिर्दै आइपुग्नुभयो। किराँती रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हो कि यक्षकन्या हो कि नागकन्या हो अथवा अप्सरा हो कि? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनका बीचमा किन आइबसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि यो अघोर वनमा वन्य जन्तु बाघ हात्ती भए पनि कति नमानी निर्धक्कसँग बसेको यो कुरा मलाई भन। यति किराँती रूप महादेवले आज्ञा गरेको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमा नै दण्डवत गरी श्री महादेव कस्ता तरसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, त्यहाँपछि अब काँधमा ठोक्रो राखेका, सर्पको गहना लगाएका महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई देखे पार्वती भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर मलाई केही पनि लाग्दैन, तपस्या गरी बसेको छु। यस्ता तरसँग दुई स्त्री पुरुषको अनेक कुराकानी हुँदैमा साँझ पर्यो। किराँती रूप महादेव आज्ञा गर्छन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवको वचन सुनि पार्वती भन्छन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्त्री जाति मानिस, एक्लै यस्तो वनका बिचमा कोही नभएको ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? त्यसै कारणले यो अर्थ एक ठाउँमा बास नबसौँ, यो कुरा नगर्नुहोस्। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेवले भने, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर। त्यसपछि दुई स्त्री पुरुष त्यही वृक्षका मुनि बास बसे। यस्ता तरसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो, यी भोलानाथ यसै बसी पनि भुक्तान गर्न पनि सक्छन्, अब केही जुक्ति गर्न पर्यो भनी मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भएझैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभ ध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर। यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसको ओपार भन्यौ, म यहाँ आएको कसैले देखेको छैन भनी यताउता हेर्दा कहीँ पत्ता पाउन सकेनन् र देवताहरूले भनेको होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपी खान लागेकी थिइन्। तब किराँती रूप महादेवले त्यहाँ पुगी भने, सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ? तब किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ गएकी छैन। यति कुरा गरिरहँदा पूर्ण चन्द्रभन्दा पनि अति राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दै किराँतिनी रूप पार्वतीलाई समात्न जाइलाग्दा किराँती रूप पार्वती भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो, मैले त महादेव बाहेक अरू कसैलाई स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यो जङ्गलमा आएर तपस्या गरिरहेको छु। तिमीले त्यसो गरे तिमीलाई श्राप गरी म हत्या गरी मर्नेछु।
यति किराँतिनी रूप पार्वतीको वचन सुने किराँत रूप महादेवले आफ्नो ज्योति रूपधारी दर्शन दिँदै भने, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म नै हुन्। म हुँ। वनविहार गर्न मन लाग्दा वनविहार गर्न आएको हुँ, नपत्याई हेर। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गरी भन्न लाग्ने, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु महतारी छेउ हिँड्नुहोस्। पार्वतीले यति भनेको वचन सुनि लौ भनी किराँती रूप पार्वतीका पछि लागि महादेव गए। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाई पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्। अब मैले कसो गरौँ भनी लाज मानी अन्तर्धान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनको उत्तर भागमा गई बसिरहन्। फेरि महादेवलाई नदेखी पार्वती अति विलाप गरी ध्यान दृष्टिले विचार गरी किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भन्ने रह्यो। गौरी भनेकी पार्वती हुन्। त्यसै कारणले जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सम्पूर्ण दुःख हरण होला। भक्त सज्जन, त्यसै कारणले हाम्रो बागमती, गौरीघाट, पशुपतिनाथ, किराँतेश्वर, गुहेश्वरी ठुलो धार्मिक महत्त्व रहेको छ। त्यसै कारणले उसको सम्पूर्ण दुःख हर्ला, लक्ष्मीको वृद्धि होला, यस लोकमा सुख सम्पत्ति भई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि भनी कुमारले आज्ञा गरे। त्यहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हँस्याउलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिए। तब जगतमा पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले मलाई किन यस्तो तरहसँग दुःख दिनुभयो? मलाई हजुरले मन पराउनु भएन कि? यसरी अनेक तरहसँग विस्मात गरेको सुनि महादेव असाध्यै खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्नो काखमा राखी त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घर गए। यस्ता तरहसँग महादेव पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसन बसाली 84 व्यञ्जन तयारी गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी महादेवले पार्वती छेउ आज्ञा गरे, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ? कैलाश जाउँ, तिम्रा बाबा महतारी छेउ बिदा हुनुपर्छ। दुवै स्त्री पुरुष मिली गएर महादेवले हिम्मतसँग यो आज्ञा गरे कि हे पिता, धेरै दिनदेखि सती देवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जानेछु। महादेवले पिता भनी यस्ता वचनले बोलेको सुनि हिमालय पर्वतले बहुत सन्तोष भई महादेव छेउ गई बिन्ती गरे, त्रैलोक्यनाथ सम्पूर्ण देवताका पितामह, तपाईँ पनि धन्य धन्य हुनुहुन्छ, मलाई अब एकदम धन्य तपाईँ अज्ञानीले भने झैँ मलाई मोहले छोपी। हे पिता भन्नुभयो, मेरा सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सदा तपाईँको भक्तिमा मेरो चित्त लागोस्। हे शशि शेखर, पहिले पूजा गरौँ भनी महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रका घरमा गई बसेका समुद्रलाई जस्तो आनन्द हुन्थ्यो बस्दा, त्यस्तै तपाईँ दुई त्रिपुरुष मेरो घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्यतीत गरी बस्ने, यस्ता तपाईँलाई साष्टाङ्ग कोटी कोटी नमन छ। फेरि समुद्र मन्थन गर्दा कालाकुट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो। यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ भन्ने नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, फेरि आफूले सृष्टि गरी गरी आफूले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमन छ। हे परब्रह्म, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्तो भने पृथ्वी, रथ, चतुर्वेद, घोडा, चन्द्र, सूर्य र रथको पाङ्ग्रा, ब्रह्म सारथी, सुमेरु पर्वत, धनु, शेषनाग, धनुको तानो, विष्णु बाण गरी मार्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि तपाईँ स्थावर पनि जङ्गमै तपाईँ, यमकायमा पनि तपाईँ, नारायण पनि तपाईँ नै हो, सत्व रज तम पनि तपाईँ, मृत्यु पनि तपाईँ, काल पनि तपाईँ नै हो, गुणका गुण पनि तपाईँ नै हो, देवता पनि तपाईँ, अनाथको नाथ पनि हजुर, विश्व रूप मूर्ति पनि हजुर हुनुहुन्छ। त्यसै कारणले गरिकन अष्टवसु पनि हजुर, द्वादश दित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भई रहेका पनि हजुर नै हो। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हँस्याउलो मुख गरी, हे पर्वतराज, हजुरको भक्तिदेखि म सन्तोष भए, सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाए। अब हामी जान्छौँ भनी हिमालय पर्वत मेनका छेउ बिदा भए वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई पार्थगण सहित भई आनन्दले रहे। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं श्री पार्वती कैलास प्रवेशो नामो चतुर्दशोऽध्याय। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान्तिनकर किरण निबोधित नवनलिन दल निरीक्षणः श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मनो वा नृसितद् स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पये तद्। अनन्य चेतसा भक्त्या श्रुतं ये च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।